एक दुईवटा लिच्ची खान्छौँ है।
खानु न, जति खानु, अघाउँजी खाएर जानु, अघाउँजी खानु हजुर, कति खानु फेरि होइन पर्दैन मलाई।
अघाउँजी खानु, फ्रीमै दिने, पैसा दिनु पर्दैन। ओहो, काइदा रहेछ त त्यसो भए त।
काहीँ।
बाजी गरी गरी लिच्ची खाँदैछौँ हामी। यो एक ढोक्रो मैले सिध्याउनु पर्नेछ, यो बिस्कुन सुकाए जस्तो। कति समयमा सिध्याइन्छ र सकिन्छ सकिँदैन भन्ने कुरामा हाम्रो यहाँ बाजी छ।
दर्शकवृन्द नमस्कार। आज हामी अगाउँजी लिच्ची खान लिच्ची नै लिच्चीको राजधानीतर्फ जाँदैछौँ। नेपालको पहाडी क्षेत्रहरूमा सबैभन्दा धेरै लिच्ची फल्ने ठाउँ भनेर चिनिने लिच्चीको राजधानी, जहाँ यतिखेर लिच्ची पाकेर पुरै गाउँ नै रातम्मे भएको देख्न सकिन्छ। आज हामी यही गाउँमा तपाईहरुलाई पनि सँगै लैजाँदैछौँ। हामी लटरम्मै भएर फलेका लिच्चीहरूको रमितलाग्दो दृश्यहरू हेर्दै लिच्चीको रुखमै पसेर अगाउँजी लिच्ची बाजी गरी गरी खानेछौँ। एउटै बोटमा 1 लाखभन्दा बढीको फल्ने लिच्ची खेतीको बारेमा केही जानकारीहरू पनि लिँदै काठमाडौँको घर छोडेर गाउँ नै फर्किएर फलफुल खेती गरिरहेका एकजना मेहनती एवं ऊर्जाशील व्यक्तिसँग पनि केही महत्त्वपूर्ण एवं जानकारीमूलक कुराकानीहरू गर्नेछौँ। आजको भिडियो गाउँघरको माया गर्नेहरूका लागि र लिच्ची मन पराउनेहरूका लागि तयार गर्दैछौँ। त्यसैले पनि भिडियोलाई अन्तिमसम्म हेरेर धेरैभन्दा धेरै सेयर गरी लाइक पनि गरिदिनु होला।
दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा नमस्कार। हामी यति बेला पूर्वी नेपालको खोटाङ जिल्लाको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका अन्तर्गत पर्ने सुन्दर एवं पर्यटकीय स्थल मुडे डाँडामा छौँ। मध्य पहाडी लोकमार्गले छोएरै गएको मुडे डाँडा वास्तवमै सुन्दर पर्यटकीय स्थल पनि हो। आज हामी यही मुडे डाँडाको सुन्दर दृश्यहरू अवलोकन गर्दै रावाबेसीतर्फ जाँदैछौँ। हामी रावाबेसी किन जाँदैछौँ त भन्दाखेरि रावाबेसीमा यतिखेर एउटा पुरै गाउँ नै लिच्ची पाकेर रातम्मै भएको छ। आज हामी लिच्ची खान अनि लिच्ची कति फलेको छ, के कस्तो छ त्यो हेर्नको लागि, साथै लिच्चीसँग सम्बन्धित विभिन्न जानकारीमूलक कुराकानीहरू पनि त्यहाँका स्थानीयहरूसँग गर्न, साथै माछा खानको लागि पनि रावाबेसी जाँदैछौँ। र यहाँबाट हामी पर नुन्थला भन्ज्याङसम्म यो मध्यपहाडी लोकमार्ग हुँदै जानेछौँ भने नुन्थलाबाट हामी यो मध्यपहाडी लोकमार्गलाई छोडेर अफरोड बाटो हुँदै अगाडि बढ्नेछौँ।
हामी मुडे डाँडाबाट लाग्यौँ अब रावाबेसीतर्फ। यो मध्य पहाडी लोकमार्ग, यही मार्गको प्रयोग गरेर हामी नुन्थला भन्ज्याङसम्म पुग्नेछौँ। नुन्थलाबाट चाहिँ हामी मध्यपहाडी लोकमार्गलाई छोडेर अफरोड बाटोको यात्रा गर्दै रावाबेसीतर्फ जानेछौँ। यो मध्यपहाडी लोकमार्गले हामीलाई हलेसी पनि पुर्याउँछ। यही मार्गको प्रयोग गरेर पूर्वी तराईका विभिन्न भूभागहरू पनि पुग्न सकिन्छ भने नेपालको राजधानी काठमाडौँ पनि जान सकिन्छ। यहाँबाट काठमाडौँसम्मको दूरी करिब 250 किलोमिटर रहेको छ। तर यो मध्यपहाडी मार्ग चाहिँ खुरकोटसम्म मात्रै रहेको छ। खुरकोटबाट अगाडि बढेपछि बीपी राजमार्ग हुँदै काठमाडौँतर्फ जान सकिन्छ। साथै तराईका विभिन्न भूभागहरू पनि जान सकिन्छ। हामी चाहिँ आज लिच्ची खानको लागि लिच्चीको राजधानी भनेर चिनिएको रावाबेसीको कुबिन्डे गाउँतर्फ नै जाँदैछौँ।
अहिले चाहिँ हामी यो नुन्थला भन्ने स्थानमा आइसकेका छौँ। अब यहाँबाट सिधै मध्यपहाडी लोकमार्ग हुँदै अगाडि बढ्दा हलेसी हुँदै काठमाडौँ तथा पूर्व जान सकिन्छ भने अब चाहिँ हामी यहाँबाट यो मध्यपहाडी लोकमार्गलाई छोडेर यो बाटो हुँदै अगाडि बढ्छौँ रावाबेसीतर्फ। र बाटो चाहिँ अब अगाडि पुरै अफरोड रहेको छ। अब चाहिँ हामी यो रावाबेसीको लिच्ची फल्ने क्षेत्र प्रवेश गरिसकेका छौँ। यतापट्टि पनि लिच्चीहरू फलिरहेको देख्न सकिन्छ, तर यतापट्टिका लिच्चीहरू चाहिँ अलिक माथिल्लो क्षेत्र भएर ढिलो पाक्ने गर्दछन् भने अब हामी तल अहिले लिच्ची नै लिच्ची पाकेर पुरै गाउँै रातमै भएको क्षेत्रतर्फ जाँदैछौँ। अहिले चाहिँ हामी यो सिक्रेबर भन्ने स्थानमा आइसकेका छौँ। यहाँनिर केही माथि एउटा सुन्दर गाउँ पनि रहेको छ भने यतापट्टि खार्पा गाउँ पनि देखिरहेको छ। यहाँबाट उँधोतर्फ हेर्दा पनि गाउँ नै छ, चारैतिर गाउँ नै गाउँ छ यो क्षेत्रमा। र यो क्षेत्रमा बसाइसराईको पनि प्रभाव थोरै परिरहेको भए पनि धेरैजसो मानिसहरूले गाउँ छोडेका छैनन्। यो रावाबेसीको भूगोल चाहिँ अत्यन्तै सुन्दर र उर्वर पनि भएको कारणले त्यति धेरै बसाइसराईको प्रभाव परिगएको चाहिँ छैन। यो चाहिँ खुसीको कुरा पनि हो। हामी यहाँबाट देखिने खार्पा गाउँ, त्यसै गरी यता कुबिन्डे गाउँ र यतापट्टि यो सिक्रेबर वरिपरिका गाउँहरूको दृश्यहरू केही बेर अवलोकन गर्छौँ। त्यसपछि हामी लिच्ची धेरै फलेको क्षेत्रतर्फ जानेछौँ। यहाँबाट यतापट्टि पर देखिरहेको गाउँ जसलाई खार्पा गाउँ भनिन्छ, यो रावाबेसी गाउँपालिका वार्ड नम्बर 2 अन्तर्गत पर्दछ।
र यहाँ विद्यालय भवनहरू साथै गाउँ पनि बाक्लो रहेको देख्न सकिन्छ। यो गाउँमा पुराना प्रकृतिका घरहरू पनि अझै देखिरहेका छन्, अझैसम्म जीवितै छन्। साथै त्यहाँभन्दा अझै परपट्टिको सम्म परे जस्तो बसेको भूभागलाई लामी डाँडा भनिन्छ, जहाँ विमानस्थल पनि छ, तर यहाँको विमानस्थल अहिले सञ्चालनमा चाहिँ छैन। अनि तल हेर्दाखेरि रावा खोला पनि देखिरहेको छ भने रावा खोला र दुधकोशीको सङ्गमस्थलको केही भूभाग पनि यहाँबाट देखिरहेको छ। त्यहाँभन्दा अझै पारिपट्टिको भूभाग चाहिँ ओखलढुङ्गा जिल्लाको चिसङ्खुगढी गाउँपालिकाको भूभागहरू रहेको छ। त्यसै गरी यतापट्टि तल हेर्दा रावा खोला बहिरहेको अनि रावा खोलाको छेउमा रहेका खेतीयोग्य जमिनका फाँटहरू हरियाली भएको दृश्य पनि देखिन्छ भने अझै यतापट्टि हेर्दाखेरि कुबिन्डे गाउँकै दृश्यहरू, बिहिबारे बजार क्षेत्रका दृश्यहरू पनि देख्न सकिन्छ। त्यसै गरी यहाँभन्दा अझै माथि हेर्दाखेरि सिक्रेबर हामी भएको भूभागभन्दा केही माथि पनि गाउँ छ, साथै विद्यालय पनि देखिरहेको छ। यतापट्टिको दृश्यहरू साँच्चै सुन्दर छ र गाउँ पनि बाक्लै रहेको छ। यो दृश्यहरू हेर्दै हेर्दै अब हामी लिच्ची नै लिच्ची भएको क्षेत्रतर्फ नै जाँदैछौँ।
यहाँनिर पनि लिच्ची प्रशस्तै छन्, बोटै रातै भइसकेको छ, तर यो अलिक माथिको भएर मजाले पाकेको छैन। काकी लिच्ची पाके?
खै पाके नि हुने नहुने
तपाईँहरूका हुने ठुल्ठुला रुख
होइन हाम्रा उँधो उँधो लिची खोज्दै
कहाँ हिँड्नुभएको त अहिले घाँस काट्न? यो कसका लिच्ची हुनु हौ?
यहाँ परतिर हुन्
लिच्ची खोज्नै हिँड्नुभएको? खोज्दै पाइन्छ यहाँ?
पाइन्छ, किन्नुपर्छ नि,
ओहो, लिच्ची खोज्दा पाइने ठाउँ पो रहेछ त नि।
किन्नुपर्छ पाइहाल्छ,
ए तपाईँ किनेर लगेर बेच्नुहुन्छ दिक्तेल
बेच्ने होइन यसो पाहुना
पाहुनालाई? एक डोको ल्याउने आज?
अलिकति हुन्छ नि।
यता उँधो कहाँनिर चाहिँ धेरै पाकेको छन् त, हुन त सबै लिच्ची नै लिच्ची छन् यता।
सबै लिची छ उँधोपट्टि छ,
ए ल, यहाँ हाम्रो काकी चाहिँ लिच्ची लिन जानुभएको अरे।
यहाँ पनि पाकेकै छ हौ। उहाँ
यहाँनिर चाहिँ बोट यस्तो ठुलो छ तर पाकेकै रहन्छ लिच्ची।
उतापट्टि पाकेको छ, यतापट्टि पाकेको छैन, एक पाटो पाकेको छ उहाँ अर्कै हो।
ए एक पाटो पाकेको छ। बाटैभरि पनि लिच्ची नै लिच्ची छन् दर्शकवृन्द। यहाँनिर मजाले पाकिसकेका छैनन्, तर ऊ सबै गाउँभरि बाटैभरि लिच्ची नै लिच्ची छन्। अहिले चाहिँ हामी यो बिहिबारे भन्ने ठाउँमा आइसकेका छौँ। यो कुबिन्डे अन्तर्गतै पर्छ र यो चाहिँ 1 नम्बर वडा हो रावाबेसी गाउँपालिकाको। र यहाँबाट अब उँधो लागेपछि चाहिँ लिच्चीहरू पुरै रातमै भएका छन् कि यति धेरै फलेर यति धेरै पाकेको छ नि, जुन चाहिँ तपाईँहरूलाई हामी दृश्यबाटै देखाउने नै छौँ। र बाटो पनि अहिले सहजै छ, रावाबेसी गाउँपालिका जाने त्यति अप्ठ्यारो चाहिँ छैन। अहिले चाहिँ हामी यो लाङ्गाली चोक भन्ने स्थानमा आइसकेका छौँ। यो रावाबेसी गाउँपालिका वार्ड नम्बर 1 अन्तर्गत पर्दछ र यहाँ चाहिँ मगरहरूको बस्ती पनि छ। लाङ्गाली भन्ने बित्तिकै मगरहरूको बसोबास, लाङ्गाली मगरहरूको। र अब यहाँबाट हामी लिच्ची नै लिच्ची भएको क्षेत्रतर्फ प्रवेश गर्दैछौँ। यतापट्टि चाहिँ लिच्ची यति धेरै छन् जहाँ चाहिँ पुरै गाउँ नै रातमै भएको छ यतिखेर। र यहाँको लिच्ची चाहिँ के कसरी बिक्री गर्नुहुन्छ, के कस्तो छ, लिच्ची बारेमा हामी सम्पूर्ण जानकारीहरू पनि तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ। र अब हामी यतातर्फ जाँदैछौँ। यतापट्टि पनि लिच्ची नै लिच्ची देख्न सकिन्छ। लिच्चीको रुखहरू चाहिँ पुरै बरको रुख जत्रै ठुलो ठुलो बोटहरू पनि छन् भने रातमै भइरहेको अवस्था पनि छ। यस्तो मजाले फलेको छ। र यो चाहिँ पुरानो पुरानो बोटहरू पनि हो। अनि कतै कतै रुख बिक्री भएर लिच्ची पुरै निखारिसकेको अवस्था पनि देख्न सकिन्छ। यतापट्टि लिच्चीको सिजन चाहिँ अब यो पहाडी एरियामा हुन चाहिँ भर्खरै सुरु भएको हो, तर यो अलिकति गर्मी भूभाग भएको कारणले यतापट्टि प्राय लिच्चीहरू मजाले पाकिसकेको अवस्था पनि छ। हामी लिच्ची नै लिच्ची फलेको क्षेत्रतर्फ अगाडि बढिरहेका छौँ। यतापट्टि पनि साथीहरू लिच्ची टिप्दै खाँदै गर्दै हुनुहुन्छ। माथिसम्म लिच्ची नै लिच्चीको बोटहरू देख्न सकिन्छ। यतापट्टि पनि ठुला ठुला लिच्चीका बोटहरू छन् जहाँ लिच्चीहरू रातै भएर पाकिरहेको देख्न सकिन्छ। यहाँनिर पनि पुरै रातम्मै भएर फलिरहेको बोटहरू देखिरहेका छन्। यतापट्टि पनि लिच्ची यस्तो मजाले फलेका छन् नि, लटरम्मै भएर। तर हामी योभन्दा अझै धेरै फलेको क्षेत्रतर्फ जाँदैछौँ। हेर्दै रोमित लाग्दो दृश्य छ कि यो, रातै भएर लिच्ची पाकिरहेका छन्। बोट पनि पुराना पुराना छन् अनि ठुला ठुला पनि छन्, बरको रुख जस्तै। हामी लिच्ची नै लिच्ची भएको गाउँ त आइसकेका छौँ र यहाँ प्रत्येक घरमा कुनै कुनै घरमा 80 बोटसम्म लिच्ची छन्।
अब कसको घरमा कति र कसको घरमा धेरै फलेका, कसको घरको लिच्ची मिठो भनेर पनि चाखिरहेका छौँ। गर्मी चाहिँ अत्याधिक छ यो क्षेत्रमा, अनि लिच्ची खाएपछि बढी गर्मी पनि हुन्छ। अब यहाँनिर चाहिँ हेर्नु न, कति एउटै बोटमा कति फलेको अनि कस्तो मजाले रातो भएर पाकेको, मिठो पनि छ लिच्ची। यस्तो जुत्ता जुत्ता छ के, हेर्दा पनि रमित लाग्दो, रमाइलो छ दृश्य। हाम्रो यहाँनिर यहाँको स्थानीयवासी दाई पनि हुन्छ। दाई नमस्कार, तपाईँसँग पनि अलिकति कुराकानीहरू गरौँ न, हजुरको परिचय भनिदिनु न अलिकति।
नमस्कार, मेरो नाम टङ्कप्रसाद रेग्मी हो।
हजुर,
म यहीँ बस्छु। मैले चाहिँ स्थानीय रूपमा फलफुल खेती नै गरेको छु।
तपाईँको मैले सुनेअनुसार पहिला तपाईँ यो ठाउँ छोडेर जानुभएको थियो, फेरि पुनः गाउँ नै फर्केर आउनुभएको रहेछ भन्ने कुरा पनि सुने, के हो यसबारेमा भनिदिनु न।
म पहिला बाल्यकालमा 41 सालदेखि एउटा अध्ययनको सिलसिलामा विराटनगरतिर गएँ।
हजुर
त्यहाँबाट काठमाडौँतिरको बसाइ भयो, घर जम उतै भयो।
हजुर।
अहिले बाटोघाटोको सुविधा भएपछि गाउँमा आएर केही गरौँ भन्ने मनसायले यहीँ आएर अब घरहरू बनाएर एग्रो टुरिज्मको कन्सेप्टमा फलफुल खेती गरेर अहिले चाहिँ म यहीँ लगानी गरेर अब यसैबाट चाहिँ आर्थिक उन्नति गर्ने र अहिले अबको जीवन चाहिँ यसैमा समर्पित गर्ने भनेर चाहिँ लागि परेको छु।
भनेपछि गाउँ फर्केर आउनुभएको पनि हो तपाईँ?
म गाउँ फर्केर आएको हो।
ए, अनि
आफ्नो बुवाहरूले आर्जित गर्नुभएको जुन बाँझो जग्गा थियो, अरू अरूले कमाइराखेको व्यवस्थित नभइरहेको थियो, त्यसलाई व्यवस्थित गरेर अहिले चाहिँ लगभग 305 बोट जति आँप, 56 बोट जति लिची र केही एभोकाडो कागती पनि गरेर चाहिँ अब उत्पादनको चरणमा छ, सुरुवात छ मेरो चाहिँ।
हजुर, सुरुवात गर्दै हुनुहुन्छ।
हजुर,
अनि गाउँले बसाइ, गाउँको बसाइ कस्तो छ नि?
गाउँको बसाइ सामान्य छ, तर समाज चाहिँ त्यो किसिमको अलिक पोजिटिभ हिसाबको छैन।
हजुर।
अप्ठ्यारो पार्ने, वस्तुभाउ पनि अब चराइदिने बिरुवालाको ठाउँमा पनि, अनि चोरी चकारी बढी हुने, व्यवस्थित नहुने, अनि स्थानीय निकायहरूले पनि त्यही किसिमको सहयोग, अब उहाँहरूको बुझाइको कमी हो, अब यहाँ के हो नेतृत्वहरूको त्यो पनि खासै त्यति उपलब्धिमूलक हुने गरी सहयोगी हिसाबको चाहिँ छैन। उहाँहरूको नीति निर्माण पनि त्यो तहमा प्रमोट गर्ने भन्ने चाहिँ छ, तर व्यवस्थित हिसाबले व्यवहारमा चाहिँ त्यो छैन।
छैन।
अब किनभने अब लगानीको पनि समस्या छ। लगानीमा पनि अब गाउँको जग्गा धितो कम हुन्छ, मूल्याङ्कनै कम छ, धितो नराखी ब्याङ्कले लोन दिँदैन, लोनले पनि अब चाहिँ यहाँ कृषि कर्जामा कुनै लोन पाइँदैन। त्यसले गर्दाखेरि अरू हायर पर्चेजमा लिँदा बढी छ। लगानी नै मुख्य समस्या छ। लगानी व्यवस्थित गर्यो राज्यले भने गाउँमा रहेका बाँझो बारीहरूलाई व्यवस्थित गर्ने हो भने हाम्रो यो रावाबेसी क्षेत्र चाहिँ फलफुलको हब नै बन्न सक्छ।
अनि गाउँ छोडेर मान्छेहरू जान्छन् नि, अब त्यो चाहिँ मुख्य कारण के होला जस्तो लाग्छ?
यो गाउँ छोडेर जाने कुरा चाहिँ मुख्य कुरो चाहिँ अब अर्थसँगै जोडिन्छ होइन, अर्थसँगै, अर्थ, शिक्षा र स्वास्थ्य। एउटा चाहिँ बालबच्चालाई उच्च शिक्षा दिनका लागि गाउँ छोड्ने प्रचलन बढ्दो छ। अब अझै यो गएको 5 वर्षमा त खोटाङ जिल्ला बसाइसराईको हिसाबले दोस्रोमा छ, पहिलो रामेछाप दोस्रो खोटाङ भनेर आएको छ।
हो,
अब यसलाई चाहिँ गाउँमै अवसरहरू निर्माण गर्ने हो भने अहिले त अब गाउँ गाउँमै सिंहदरबार भनेर स्थानीय सरकारहरू गाउँमै छन्, सङ्घीयता लागू भएको छ। यसलाई अलिकति व्यवस्थापन गर्ने हो र वैदेशिक यो रोजगारमा जाने युवाहरूलाई अलिकति रोकथाम गरेर यहीँ हामीले चाहिँ आर्थिक उन्नतिका लागि चाहिँ अवसरको ढोका खोलिदिने हो भने गाउँ फर्केर बाँझा भएका जङ्गली जनावरहरू बढेको सबै यस्तो अस्तव्यस्त भएको ठाउँलाई चाहिँ व्यवस्थित गरेर हामीले फलफुलको हब बनाउन सक्छौँ, प्रशोधनतर्फ जान सक्छौँ। हामीले यहीँबाट चाहिँ जुसहरू निर्माण हामीले चाहिँ प्रशोधन गरेर बनाएर बाहिर निर्यात गर्न सक्छौँ। हामीले अब बाहिरबाट आउने ट्याङ्गोहरू, स्क्वासहरू छ, त्योहरूलाई हामीले विस्थापन गरेर हामीले चाहिँ केमिकल रहित यहीँबाट अर्ग्यानिक चाहिँ पलहरू बनाएर यहाँबाट निर्यात गर्न सकिन्छ, यहीँ उत्पादन गर्न सकेर आर्थिक उन्नति गर्न सकिन्छ, यहीँबाट आर्थिक उन्नति सम्भव छ।
एकदमै महत्त्वपूर्ण कुरा। र तपाईँ आफू स्वयं पनि गाउँमै फर्केर आउनुभएको छ, यो चाहिँ एकदमै खुसी पनि लाग्यो क्या मलाई।
हजुर हजुर, धन्यवाद।
र गाउँलाई नै गाउँमै आएर केही गरौँ भनेर एउटा जागरुक भएर, एउटा युवा, एउटा जागरुक युवा भएर आउनुभएको छ र केही गर्न पनि खोजिराख्नु भएको रहेछ होइन। अहिले कृषि क्षेत्रमा फलफुल, खास गरी आँप लिचीहरू होइन लगाउनु भएको रहेछ।
मैले चाहिँ अलिकति अब मेरो लगभग लगभग अहिलेसम्म 80 लाख रुपियाँ लगानी भइसकेको छ।
ए, ठुलै लगानी पो रहेछ त।
मैले ब्याङ्कबाटै पैसा लिएरै गरेको, घर धितोमा राखेको छु र मैले चाहिँ अब व्यक्तिगत लोन लिएर काम गरेको खासमा राखेको छु, हिमालयन ब्याङ्कमा धितोमा छ
काठमाडौँको घर धितोमा राखेर? ए, भनेपछि तपाईँले गाउँलाई केही गरौँ भन्ने पक्कै पनि तपाईँको रहेछ भन्ने बुझ्यो।
गरेको छु। अब मेरो उत्पादन भर्खर भर्खर सुरु हुँदैछ। अहिलेसम्म त मेरो 10 वर्ष 10-12 वर्ष भयो। अहिले त मैले अहिलेसम्म केही लगानी, मेरो चाहिँ लगानी भए पनि अहिलेसम्म आम्दानी केही थिएन।
हजुर
अब यसपालिदेखि अलिकति लिची र आँपले केही आश देखाएको छ।
हजुर
हेरौँ आगामी दिनमा अब हामीले यो सबै यहाँ आएको जति पनि उत्पादन भएको छ रावाबेसी क्षेत्रको फलफुलहरू, यसलाई हामीले डाइरेक्ट अब बजारमा पुर्याउन सकिन्न होला।
हजुर हजुर,
यसलाई प्रशोधनतर्फ गयौँ र हामीले चाहिँ अरू अरू सिस्टमबाट बजारीकरण गऱ्यौँ भने हामीले चाहिँ नेपालका यस्ता पिछडिएका बसाइसराईबाट गएका बाँझो रहेका जमिनहरूलाई प्रशस्त रूपमा चाहिँ आर्थिक उन्नतिको थलो बनाउन सक्छौँ र यहीँ नै आर्थिक उन्नति सम्भव छ, गाउँमै बस्नुपर्छ भन्ने चाहिँ म सन्देश पनि दिन चाहन्छु। म आफू पनि लागिरहेको छु। एउटा सानो होटल पनि मैले चाहिँ सञ्चालन गर्ने सोच बनाएको छु र निर्माण हुने क्रममा छ। अब यहाँलाई अनुकूल भएछ भने म त्यो देखाउने छु सामान्य, होइन?
हुन्छ हुन्छ, ल
त्यो भए हुनाले चाहिँ म अगाडि बढिरहेको छु यसमा र म अरू अन्यत्र गाउँ छोडेर जाने दाजुभाइहरूलाई पनि गाउँमा फर्किन, आफ्नै बाबुबाजेको थातलोमा आएर आर्थिक उन्नति सम्भव छ भनेर चाहिँ लाग्न, दृढ रूपले लाग्न र यहीँबाट चाहिँ परिवर्तन गर्न सम्भव छ। हामी चाहिँ अब सधैँभरि अरूको चाहिँ वैदेशिक रोजगारमा गएर या विभिन्न दुर्घटनाहरू सहेर बाहिर गएर आधा पेट खाएर भन्दा स्वच्छपूर्वक चाहिँ स्वच्छ हावापानीमा बसेर आफ्नै जन्मथलोमा बसेर आर्थिक उन्नति गर्नुपर्छ भन्ने सन्देश पनि दिन चाहन्छु। धन्यवाद।
धन्यवाद छ। अब दाजुसँगै हामी लिच्ची को गाउँ घुम्नेछौँ र लिच्ची खानेछौँ। ल हुन्छ, एकदमै जानकारीमूलक कुरा गरिदिनु भयो।
हस् हस् हस्, धन्यवाद हजुर।
हस् हस्, ल अब हामी यहाँनिर लिच्ची नै लिच्ची फलेको सबैभन्दा धेरै लिच्ची भएको क्षेत्रतर्फ जाँदैछौँ। यहाँ हुन त कुनै पनि ठाउँमा लिच्ची कम फलेको चाहिँ छैन, जुनसुकै बोट हेरे पनि लिच्ची लटरम्मै भएर फलेको छ, रमित लाग्दो दृश्य छ। अनि यतापट्टिका गाउँका घरहरू चाहिँ पुराना प्रकृतिका सुन्दर पनि छन्। यहाँ खरको सानो लागेका घरहरू अझै पनि देख्न सकिन्छ। यतापट्टि चाहिँ ठुला ठुला दाना भएका लिच्ची पनि देखियो यहाँ घरमा। घरमा कोही हुनुहुन्न मान्छे यतिखेर। हामी जाँदैछौँ अगाडि नै। यहाँको लिच्ची चाहिँ खास गरी कहाँ कहाँ जान्छ त, यहाँको निर्यात हुन्छ त, त्यसबारेमा पनि हामी स्थानीयहरूसँग कुराकानीहरू गर्नेछौँ। अहिले चाहिँ हामी यहाँनिर स्थानीयहरूले प्रत्यक्ष लिच्ची टिप्दै गरेको ठाउँमा आइसकेका छौँ। यहाँनिर एउटा बडो बरको रुखभन्दा ठुलो लिच्चीको बोट छ अनि यहाँ टिप्दै हुनुहुन्छ यहाँको स्थानीयहरू। कस्तो रमाइलो रहेछ त यहाँ त, पुरै भुइँ रातै बनाउनु भएछ। र अब हामी उहाँहरूसँग कुराकानीहरू गर्दैछौँ। आहा, कस्तो मजाले झुप्पा झुप्पा बनाउनु भएको रहेछ है।
हजुर
यस्तो मजाले हेर्नु दर्शकवृन्द, यो पुरै लिच्ची नै लिच्चीको भुइँ हो। यतापट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ। र यहाँनिर आमाले प्याकिङ गर्दै हुनुहुन्छ। ल नमस्कार आमा।
नमस्कार भाग्यमानी।
अनि लिच्ची यो के मुठा बनाउँदै हुनुहुन्छ झुप्पा?
हजुर हजुर हजुर,
तपाईँको आफ्नै घरको लिच्ची हो यो?
आफ्नै घरको लिची हो।
तपाईँको घर चाहिँ कहाँनिर हो?
हाम्रो पर छ।
अनि आमाको नाम पनि के हो भनिदिनु न।
मेरो होम कुमारी रेग्मी।
हजुर, होम कुमारी रेग्मी।
हजुर
लिच्ची यो के को लागि यसरी झुप्पा बनाउँदै हुनुहुन्छ?
हजुर, यहाँ किन्ने मान्छे आउँदै हुनुहुन्छ, बनाइदिइराख्नु है भनेको थियो अनि बनाएको।
ए हजुर, ए यो बिक्री गर्न लाग्नुभएको।
हजुर हजुर,
कति बोट लिच्ची छ नि आमाहरूको?
यही एक बोट हो अनि घरबारीमा यसो खाना छ।
ए कति फल्छ यहाँ?
यहाँ त एक बोलेरो अस्ति लगाएको थियो।
एक बोलेरो एक गाडी लगेर पनि अझै यत्रो।
हजुर हजुर हजुर,
ओहो, आज पनि एक गाडी छ नि यो भुइँभरिको सबै कलेक्सन गर्दा। कति बेच्नुहुन्छ एक वर्षमा?
अहिले चाहिँ बेच्यौँ, पोहोर परार चाहिँ खै बाँड्दै ठिक्क हुँदो रहेछ।
ए यसपालि चाहिँ बेच्नुभयो?
हजुर,
ए कति जतिको बेच्नु?
45,000मा।
45,000मा।
हजुर हजुर हजुर।
रुखै 45,000मा दिनुभएको?
अँ अनि यो
दुई गाडी लिच्ची 45,000 भनेपछि त तपाईँहरूलाई घाटा भयो कि क्या हो? तर घाटा नाफा तपाईँहरूले सोच्नु भएन, त्यति भए पनि आयो होइन।
अब जे भए पनि दिइगयौँ। अँ आयो।
अनि यहाँ यत्रो यत्रो लिच्ची रोपेर 45-45 हजार एउटा रुखबाट कमाइँदो रहेछ।
अहिले
यत्रो खेतीपाती गर्न छोडेर लिच्ची नै रोप्दा हुँदैन?
रोपेको नि कति छन् कति छन् हाम्रा सबै मरे नि पानी नभएर, खडेरी लागेर।
के भयो? ए पानी नभएर? ए पानीको चाहिँ समस्या छ है यता
हजुर अँ, आफूले अब आफ्नो एकलौटी ल्याउन सकेको छैन, अरूको सबैले खाँदा ठिक्क हुन्छ। अनि कति यो उँभो कति थिए, जम्मा 50-60वटा बनाएको थियो।
तपाईँहरूको मात्रै।
हजुर, यहाँ माथि 3-4 रुख त पोहोर मरो 2 रुख, अहिले मरो 3 रुख, 5 रुख लुकी त उँभो मरे, फल्न थालेका लिची
अनि यता पुरै गाउँै लिच्ची नै लिच्ची रहेछ त, यतिखेर त रातै भएको रहेछ त।
सबै कुबिने रातै यहाँ रमित थियो। अहिले सकिएपछि आउनुभयो र भुइँमा मात्रै देख्नुभयो, नभए यहाँ रमित थियो।
रमित थियो है।
हजुर,
यो लिच्ची फल्दिनाले पनि जे होस् फाइदा हुने रहेछ भन्ने बुझियो अहिले।
फाइदा हुन्छ नि।
पहिला पहिला मान्छेहरूले अब खानाको लागि मात्रै रोप्नुभयो, अहिले बिक्री पनि हुँदो रहेछ भन्ने कुरा।
हजुर हजुर, अँ हुँदो रहेछ।
यो लिच्ची चाहिँ कहाँ लगेर बेच्छन् यो ठेक्नेहरू?
यसरी यो त काठमाडौँ लान्छन्, कान्छ दुईपल्ट कतिले यता आउँदै त अहिले त काठमाडौँ, खालि काठमाडौँ।
काठमाडौँ नै लान्छन्? ए गाडीको सुविधा भएपछि राम्रो भयो।
हजुर हजुर, अँ
यता यता अर्को
अहिले चाहिँ आउनु थाल्यो। हजुर
नभए चाहिँ दिक्तेल थियो।
ल हुन्छ, यता बुवासँग पनि कुरा गर्छु ल म।
हजुर, लु गर्नु गर्नु।
ल यहाँ ल नमस्कार।
हजुर नमस्कार।
तपाईँहरू काम गर्दै हुनुहुन्छ, मैले पो आएर डिस्टर्ब गरिदिएँ नि।
होइन होइन, हामी हात चलाइरहेको छौँ, के भयो सर?
होइन, हामी हात अब नचलाउनु।
तपाईँको नाम चाहिँ के हो नि भनिदिनु त?
मेरो खड्का प्रसाद
खड्ग प्रसाद रेग्मी।
हजुर,
लिच्ची यो मुठा पार्दै हुनुहुन्छ।
मुठा पारेको छ।
अनि तपाईँकै घरको लिच्ची त हो नि होइन?
मेरै घरको ऊ मेरो बुढी हो।
यहाँ यता बोल्ने आमा, त्यही त आमा र तपाईँ बुवा मैले भन्नुपर्दा अथवा काका काकी होइन?
हजुर हजुर,
अनि लिच्चीबाट फाइदै हुँदैछ।
फाइदै हुँदैछ सर। अहिले चाहिँ फाइदा भयो सर। मैले 45,000मा बेचेँ, नपरिवार चाहिँ बाँडिन्थ्यो, यसरी जाँदैन थियो, त्यसो दिक्केल लान्थ्यो कहिले कहिले, नभए खालि बाँडिन्थ्यो, खाइन्थ्यो,
नभए के अहिले चाहिँ काठमाडौँबाट आउनुभएको छ र
ए पहिले पहिले बाँडेर खाएर सकिन्थ्यो।
सकिन्थ्यो। अहिले चाहिँ हो त्यो काठमाडौँबाट त बोलेर आउन थालेपछि अहिले चाहिँ
ए गाडी लिएर घर घरै आउँछ अहिले लिच्ची हामीलाई दे भनेर।
घर घर त्यो हो।
अनि यो पातसहितै टिप्नु भएको छ नि।
यो त्यो गाडी चाहिँ नभए त त्यो किचिँदो रहेछ, अनि यसरी त्यो बाँध्दाखेरि अनि किचिँदैन र
अनि यो पातै लास्दाखेरि हाँगा लास्दाखेरि लिच्चीलाई घाटा हुँदैन बोटलाई?
हुन्छ नि। अब त्यो सही नै के गर्नु,
ऊ पर पर गएको हुन्छ।
ए यसरी
पर पर गएको हुन्छ, अब के गर्नु।
नानी खानु न यहाँ।
ए हाँगा भाँच्दा चाहिँ बढी फल्छ अरे त हो?
त्यो आँखा त्यो लुस्ता चाहिँ किन फल्छ, त्यो टुप्पो चाहिँ भाँच्नुपर्छ,
फल त हाँगा भाँचेरै हो, रोग लागेर।
ए लुस्दा चाहिँ भाँचिन् फल्दैन।
ए नानी कुन राम्रो छ
फल्दैन।
ए ए ल लिच्ची त साह्रो राम्रो फलेको रहेछ, 45,000को बेच्नु भएछ है।
उहाँलाई पनि दिनु, ऊ त्यता
हजुर हजुर, 45,000।
तपाईँहरू खेतीपाती पनि गर्नुहुन्छ?
यहाँ खेतीपाती त सबै उहाँलाई दिएको छ।
सक्छौँ न हामी अब।
यो वरिपरि मेरो हो, त्यो हाम्रै हो, छैन बाँझो, मेरो पनि छैन बाँझो।
जे होस् बाँझो चाहिँ छैन यहाँको जमिन होइन, जसले भए पनि खेती लाउनु भएको छ।
तर अहिले चाहिँ अब बाँझो रहला सर, अब के गर्ने, मान्छे पाइँदैन, अब चाहिँ बाँझो रहन्छ।
लिच्ची रोप्नु पर्ने रहेछ भन्ने महसुस हुन भएन अहिले?
होइन, रोपिरहेको छु म।
ए त्यताको माझ माझमा पनि
ए
ऊ त्यो अहिले मैले पनि त्यहाँ पोहोर नर्सरी गरेको अहिले फलिरहेको छ, म त्यहाँ हजुरले देखाइन्छ अहिले।
छ।
हुन्छ। यो मकै कोदो धान रोपेर भन्दा त लिच्ची रोप्दा फाइदा रहेछ नि त। यति अलिकति जग्गामा एउटा रुख छ, यत्रोले 45,000 कमाइ भयो।
लिचीबाट फाइदा हो।
के के गर्नुपर्छ नि लिच्ची रोपेपछि? लिच्चीको बोटलाई हुर्काउन फलाउनलाई चाहिँ के मेहनत कति पर्छ?
त्यही खाडी खन्यो, त्यही खाडी खनेर लिची रोपिदियो। मैले चाहिँ सर अरू चाहिँ सानो सानो हाँगा लगाएर मैले चाहिँ नि हाँगा ऊ हेर्नु न, त्यो कलम बाँधिरहेको छ है, उहाँ अर्को पनि बाँधेर छु।
ऊ हाम्रो नानीले पनि लानु यत्रा यत्रा
म चाहिँ ठुल्ठुला बाँधेर हुर्काउने गरेको
फल दिन थालिसकेपछि खासै यसलाई मेहनत पर्दैन।
पर्दैन।
ए
पानी चाहिँ पर्छ चैतामा, त्यति हो।
पानी भएन अहिले खडेरीले
ए चैतमा चाहिँ धाराबाट नाला पाइपबाट पानी ल्याएर लाउने।
यहाँ लाउनु पर्छ।
ए ल त्यसो भए त तपाईँहरूलाई लिच्चीले जे होस् फाइदै गराइराखेको छ।
फाइदै गरेर आएको
र अब अगाडि पनि लिच्ची अरू जग्गाहरूमा रोप्ने विचार छ।
रोप्ने विचार छ, कलम बाँधिरहेको छु म। वर्षेनी 10वटा 5वटा बढाइरहेको छु।
ए अनि हामी यसरी आयौँ यहाँ तपाईँहरूकोमा होइन, एक दुईवटा लिच्ची खान्छौँ है।
हजुर, खानु न, जति खानु, अघाउँजी खाएर जानु,
अब अगाउँजी खानु न,
अगाउँजी खानु, फ्रीमै दिने, पैसा दिनु पर्दैन।
अघाउँजी खानु। हजुर, कति खानु, फेरिमै होइन, पर्दैन मलाई।
ओहो काइदा रहेछ त त्यसमा त।
काहीँ खानु, कति खानु भन्नु,
ल धन्यवाद छ। हस्
छानी छानी खानु न अगाउँजी।
छान्ने छानी अघाउँजी खाएर जानु।
हस् हुन्छ। अहिले चाहिँ हामी यो कुबिन्डेको डाँडा गाउँ भन्ने स्थानमा आइसकेका छौँ र यहाँनिर चाहिँ अहिले हामीले लक्की पनि परेछौँ। हामी लिची टिप्दै गरेको अवस्थामा यहाँका किसानहरूलाई भेट्यौँ। उहाँहरू 3-4 जना खटेर लिची टिपिराख्नु भएको छ र लिची पनि यस्तो मजाले फलेको छ, यस्तो झुप्पा झुप्पा। यो लिची चाहिँ काठमाडौँ निर्यात गरिने रहेछ। यहाँको स्थानीय मार्केटमा पनि जान्छ, खोटाङको दिक्तेलमा पनि जान्छ लिची। तर यहाँ चाहिँ रुखै खरिद गरेर ठेकदारहरूले अगाडि नै ठेकेर लानुहुँदो रहेछ। यो एउटा लिचीको रुखलाई चाहिँ 45,000मा बिक्री गर्नुभएको रहेछ, त्यो पनि सस्तो दिनुभएको। दुई गाडी बोलेरोमा दुई बोलेरोका चाहिँ लिची फल्दो रहेछ क्या एउटा बोटमा। अनि यहाँका किसानहरूसँग कुराकानीहरू गर्दाखेरि अब बिस्तारै बिस्तारै हामी लिची नै लगाउँछौँ भन्ने कुरा पनि गर्नुभयो र वास्तवमै यहाँको माटो यो लिचीको लागि एकदमै सुहाउँदो पनि छ जस्तो देखियो। त्यसैले त यति धेरै लिची फलेको छ। हामी अझै गाउँघरहरू डुलेर लिची यति धेरै फलेको छ नि, त्यो दृश्यहरू तपाईँहरूमा प्रस्तुत गर्ने नै छौँ। अनि यहाँ आइसकेपछि यहाँको बुवा र आमाले चाहिँ हामीलाई के भन्नु भने लिची कति खानुहुन्छ अगाउँजी खानु भन्नुभयो होइन। अब हामी अगाउँजी लिची खानु लागिरहेछौँ है त। हामी अहिले चाहिँ यो लिची बगानमै छौँ र लिची खाइरहेका छौँ। यहाँ बाजी गरी गरी लिची खाँदैछौँ हामी। यो एक ढोक्रो मैले सिध्याउनु पर्नेछ, यो बिस्कुन सुकाए जस्तो। कति समयमा सिध्याइन्छ र सकिन्छ सकिँदैन भन्ने कुरामा हाम्रो यहाँ बाजी छ। अब यो लिची मैले यो सबै खाइसकेँ भने एक डोको लिची मैले फ्रीमा लान पाउँछु। यो खाइसकिनँ भने मैले एक डोको लिची बराबरको पैसा यहाँ दिनुपर्ने हुन्छ। त्यो बाजी हाम्रो छ यहाँ र बाजी गर्ने दाइ चाहिँ हामीसँगै हुनुहुन्छ यहाँ। उहाँको बारेमा पनि तपाईँहरूले केही जानकारीहरू लिइसक्नु भएको छ। अझै उहाँसँग हामी कुराकानीहरू गर्ने नै छौँ र हामी दुईजना चाहिँ बाजी राखेर म चाहिँ बल्ल लिचीमा आइपुगेको बगानमा भएकोले म खाइसक्छु भनेर आँट गरेँ। उहाँले चाहिँ तैँले सक्दैन त्यति खान, ल बाजी गर भनेर बाजी गर्न लागेपछि अब म लिची खाने क्रममा रहेको छु।
लै कान्छा दाइ बान्नु, यिनीहरू तानेर बान्नु।
हामी लिच्ची खाइरहेकै छौँ। म लगभग लिच्चीले अगाउन आँटिसकेको अवस्था छ। यो एक धोक्रो सकिन्छ भनेको नसकिने अवस्था भयो।
अब पैसा तिर्नु पर्यो।
र अब यो लिच्ची बगानमा आइसकेपछि तपाईँहरूलाई एउटा महत्त्वपूर्ण जानकारी पनि दिलाउँदैछु। के जानकारी त भन्दा लिच्ची कुन खालको लिच्ची मिठो हुन्छ र लिच्ची कुन चाहिँ राम्रो भन्ने विषयमा केही जानकारी दिन खोज्दैछु। यो मैले आफूले अनुभव गरेर थाहा पाएको कुरा पनि हो र यो वास्तविक पनि हो। अब यो लिच्ची चाहिँ मिठो कस्तो लिच्ची गुलियो बढी र भित्र गुदी बढी भएको हुन्छ भने अघि पनि भने यो पान पाते जस्तो दाना भएको, यो लाम्चो दाना भएको भन्दा यस्तो दाना भएको भन्दा अलिक केही पान पाते जस्तो दाना भएको लिच्ची चाहिँ बढी यसभित्र गुदी हुन्छ, सानो हुन्छ भित्रको कोया र मिठो पनि हुन्छ। अनि अब कतिपयहरूलाई चाहिँ लिच्ची यो बिक्री गर्न लगिन्छ। अब आज यहाँ टिपियो, अब यो बिक्री गर्न लाँदा भोलि पर्सि 4-5 दिन पनि लाग्न सक्छ। त्यसपछि लिच्ची चाहिँ यो बोक्रा सुकेर केही कालो जस्तो हुन्छ। त्यतिखेरको लिच्ची चाहिँ म पनि ग्राहक नै हो एउटा, मेरो आफ्नो लिच्ची छैन तर जानकारी गराउनको लागि यो भन्दैछु। त्यतिखेर चाहिँ हामी यो लिच्ची त्यो कालो भएको चाहिँ यो बिग्रेको रहेछ भनेर लिच्ची किन्न जाँदा छान्छौँ र त्यसलाई चाहिँ फ्याँकिदिन्छौँ। तर त्यो एकदमै हामीले गलत गरिरहेका हुन्छ, हामी घाटामा परिरहेका हुन्छौँ। किनभने त्यो कालो भइसकेको लिच्ची चाहिँ सुकेको हुन्छ र त्यसको बोक्रा पनि पुरै सुकिसकेको हुन्छ अनि अलिकति भित्रको लिच्चीको रस पनि घटेको अवस्था हुन्छ।
पातल पातल हुन्छ,
अनि त्यसले गर्दा वेटमा चाहिँ किलोमा जोख्दा चाहिँ लिच्ची झन् धेर पर्ने सम्भावना हुन्छ कालो भएको लिच्ची चाहिँ।
गुलियो पनि बढी हुन्छ।
अनि त्यो कालो भइसकेको लिच्चीको चाहिँ रस पनि गुलियो भएको हुन्छ कि बोक्रा पनि पातलो भएको हुन्छ। तर हामी चाहिँ त्यही लिच्ची राम्रो होइन भनेर अहिले हरियो लिच्ची छान्छौँ अनि अमिलो लिच्चीमा पर्छौँ। तर हामीले छान्दा चाहिँ लिच्ची 5-6 दिन सुकेको लिच्ची केही बाहिर हेर्दा कालो भएको जस्तो छानियो भने त्यो अझै राम्रो हो। कतिपयले त थाहा पनि पाउनु भएको छ, नथाहा पाउनेहरूको लागि चाहिँ त्यो जानकारी पनि गराउँछु। र यसरी हामी लिच्ची खाइ नै रहेका छौँ। अब चाहिँ यहाँनिर यहाँको हाम्रो काका काकीहरूले चाहिँ लिच्ची यसरी झुप्पा झुप्पा बनाउनु हुँदैछ। अनि यो चाहिँ अब गाडीमा लोड गर्नको लागि परसम्म चाहिँ यो डोकोमा बोकेर लानुपर्छ बाटोसम्म,
नामलो
तल रोडसम्म।
रोडसम्म चाहिँ।
हजुर,
ए अनि त्यहाँबाट चाहिँ गाडीमा लोड गर्नुहुन्छ।
त्यहाँबाट चाहिँ गाडीमा लोड
अनि लानुहुन्छ गाडीमा।
ए यतापट्टि चाहिँ लिच्ची थोरै जस्तो देखियो, यो घाँस माथिपट्टि बढी भएकोले।
यो घाँस यसो नगर्दाखेरि सर भरे कुहुन्छ अरे गाडीमा।
हजुर। ए
अनि यसो गर्दा काठमाडौँ जस्ता तस्तो पुग्छ भन्नुहुन्थ्यो,
अब रोडसम्म चाहिँ यो बोकेरै लानु पर्यो डोकोमा।
अब बोकेर लानु
अस्ति केटाकेटीले लगिदिएका थिए, आज त केटाकेटी त आएकै छैनन्।
ए स्कुल गयो होला बच्चा बच्चीहरू।
आज शनिबार।
ए शनिबार आज त।
आउँछन् होला।
ए यसरी चाहिँ झुप्पा झुप्पा बनाउनु भएको छ।
अहिले आउँछन् होला।
कति रमित लाग्दो दृश्य छ, सबै लिच्ची नै लिच्ची। अनि यसरी बोकेर अब डोकोमा लाएर
डोकोमा लाएर त्यहाँ
रोडसम्म पुर्याउनुहुन्छ। रोड चाहिँ नजिकै छ?
यहाँ मन्दिर छ सर।
यहीँ छ, यहीँ छ।
ए त्यसो भए त सजिलै रहेछ। हुन्छ, जानकारी गराउनु भयो, लिच्ची टन्नै खुवाउनु भयो, तपाईँहरूलाई धेरै धन्यवाद छ।
हुन्छ।
हस् ल। अब यहाँनिर चाहिँ हाम्रो दाइले लिच्ची टिप्दै हुनुहुन्छ। यो लिच्ची चाहिँ कुन खालको लिच्ची राम्रो हुन्छ, कुन मिठो हुन्छ, त्यसबारेमा पनि अलिकति जानकारी गराउनु न।
यो लिची चाहिँ अलिकति यो पानको हट सेपको के हटको सेपको भएको चाहिँ यस्तो लिचीहरू, यस्तो लिचीहरू बढी चाहिँ मिठो गुलियो हुन्छ।
पानको पात जस्तो। हजुर
यसमा सानो दाना हुन्छ, भित्र सानो दाना हुने र यो गुलियो पनि हुन्छ।
हजुर
हेर्नु न, यो पनि त्यस्तै छ है। लाम्चो भन्दा खास यो खालको लिची मिठो हुन्छ होइन।
हजुर हजुर।
अनि फेरि अब के गर्नुहुन्छ भने उपभोक्ताले लिची किन्दा चाहिँ कालो भएको लिची किन्न चाहनुहुन्न। खासमा भएको यो किन्नुपर्ने नि कालो भएको लिची हो। किन भन्नुहुन्छ भने लिची कहिले कालो हुन्छ भने बाहिरको बोक्रो सुकेपछि कालो हुन्छ।
हो।
अनि बोक्रो पातलो हुन्छ, वेट गरेर लिँदाखेरि बढी पनि चढ्छ। अरू कुरो यसको चाहिँ पानीको मात्रा चाहिँ सुक्छ र रस बढी हुने हुनाले त्यो गुलियो मात्रा पनि बढी हुन्छ।
फाइदा चाहिँ क्रेतालाई त्यसरी।
हल्का कालो कालो भएको लिचीहरू हुन्छ, त्यो चाहिँ हुन्छ। फेरि कालो भनेर कुहेर गयो होइन, कालो कालो भएको हल्का लिची हुन्छ, त्यो चाहिँ बढी लाभदायी हुन्छ, त्यो फाइदा हुन्छ।
हजुर। ए हजुर हजुर।
वेट पनि बढी हुने, अनि बोक्रो पनि पातलो हुने, अनि टेस्ट पनि गुलियो हुने भएको हुनाले त्यो चाहिँ बढी फाइदा हुन्छ।
ए भनेपछि अब किन्ने मान्छेहरूले चाहिँ के बुझ्नु पर्यो भने लिची किन्न जाँदा बजारमा कालो भएको लिची चाहिँ फ्याँकेर त्यो हरियो हरियो लिची चाहिँ नकिन्नु पर्ने रहेछ, कालो भएको किन्नु चाहिँ फाइदा रहेछ।
हजुर, नकिन्ने हरियो लिची। तपाईँ यो काँडा जति तिखो हुन्छ नि त्यो लिची त्यति काँचो हो।
हजुर हजुर।
जति यो काँडा मरेको हुन्छ नि पातलो हुन्छ, काँडा पातलो हुन्छ। हेर्नु लिची पाक्दै गएपछि हेर्नु काँडै मर्छ है।
ए हो ए
यो चाहिँ पाकिया लिची हो। यसले गर्दाखेरि यो लिची चाहिँ पाकेको यस्तो खालको चाहिँ लियो भने ठिक हुन्छ, नत्र चाहिँ हरियो हुन्छ नत्र।
ल दर्शकवृन्द, हामीले लिच्चीको बारेमा केही जानकारीहरू पनि लिइरहेका छौँ र लटरम्मै फलेको बोटमा लिच्ची टिपी पनि रहेका छौँ। पर परसम्म लिच्ची नै लिच्ची पनि छ। यो त पुरै गाउँ नै लिच्चीको गाउँ हो भन्दा पनि फरक नपर्ला, त्यति धेरै लिच्ची छ यहाँ। र हामी यहाँ टिप्ने क्रममै छौँ र अलिक तल एउटै घरमा 80 बोटभन्दा बढी लिच्ची भएको घर पनि रहेछ। हामी त्यहाँ पनि गएर कुराकानीहरू गर्नेछौँ।
यो रुखबाट दिनु राम्रो छ भने त यो दाना पनि राम्रो रहेछ क्या, पाकेको पनि त्यो होइन भने।
हो हो, मजाले पाकेको रहेछ यो दाना चाहिँ। पानपाते बढी पनि रहेछ यहाँ, उयो झुप्पामा पानपाते बढी छ।
फेरि तपाईँको के छ भन्छ नि, यो लिची हाँगा नभाँचिकन टिप्यो भने लिची फल्दैन, यो फल्दैन।
हजुर। ए हाँगा भाँचिएन भने लिच्ची फल्दैन।
यो गाँठाभन्दा माथि यही यो हाँगा भाँच्नु यो पाउलिन्छ।
टिप्ने तरिकै यस्तो। अनि यो बढ्न चाहिँ कसरी बढ्छ हाँगा भाँचेपछि?
फेरि वर्षमा चारचोटि पाउलिन्छ लिची, चारचोटिसम्म पाउलिन्छ।
ए पलाउँछ नि। ओहो,
यसलाई मलजल भयो भने जति पाउल्यो त्यति अनि लिची फल्छ।
हजुर।
पाउलेर हाँगा आउँछ र हाँगा लिची नयाँ हाँगामा फल्छ, पुरानो हाँगामा फल्छ।
यस्तो टाइपको पानपाते भएको लिची चाहिँ मिठो हुन्छ अरे।
दर्शकवृन्द, आजको भिडियोमा हामीले लिच्चीसँग सम्बन्धित विभिन्न रोचक कुराकानीहरू गर्यौं, साथै लटरम्मै भएर फलेका लिच्चीहरू खाँदै रमाइलो गाउँघरको दृश्यहरू पनि अवलोकन गर्यौं। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो त कृपया कमेन्ट गरी अवश्य पनि बताउनुहोला। भिडियो मन परे धेरैभन्दा धेरै सेयर गरी लाइक पनि गरिदिनु होला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरुप्रति हृदयदेखि नै आभार प्रकट गर्दै आजको लागि यस भिडियोबाट अनि तपाईहरुमाझबाट पनि बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।